नमस्ते। भगवान श्री कल्पेश्वर महादेवको यो अलौकिक दिव्य धाममा म आएको छु। पुन्य गौतम। भगवान श्री महादेवको कृपा हमेसा नेपालीहरूको शिरमाथि छ र हाम्रो आदरणीय शिवतान्त्रिक बाबाज्यू हुनुहुन्छ, उहाँ सिद्ध पुरुष हुनुहुन्छ। सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू पनि यहाँ आएपछि बडो भाव विभोर हुनुभयो, आश्चर्यचकित हुनुभयो। यो पावन पवित्र भूमि भक्तपुरको यो भूमिमा आदरणीय शिवतान्त्रिक बाबाज्यू हुनुहुन्छ। भगवानको यो पाउ हामी चरण कमल स्पर्श गरेर यहाँ आएका छौँ र यो 108 फिट अग्लो मूर्तिको एउटा नमुना हो र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो जति पनि यो निर्माण गर्दै हुनुहुन्छ उहाँहरू र यो यति पावन पवित्र ठाउँमा मन्दिर बनाउँदै हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। गुरुदेव स्वागत छ, नमस्ते।
धन्यवाद, नमस्कार हजुर।
हजुर, अब हामी भगवान श्री परम पूज्य आराध्य देव महादेवको समीपमा आइपुगेका छौँ। तपाईँले यति राम्रो काम गर्नुभएछ, तपाईँलाई नमन छ, कोटी कोटी नमन छ, सतत नमन छ। केही भनिदिनु न यो मूर्तिको विषयमा। तपाईँले जो मन्दिर बनाउँदै हुनुहुन्छ शिवतान्त्रिक बाबा, यसको विषयमा केही तपाईँले बताइदिनु होला र हामीलाई धन्य बनाइदिनु होला।
धन्यवाद पुण्यज्यू, पहिलो प्रथम त हजुरलाई नै नमस्कार नमन गर्न चाहन्छु।
हामी अहिले यता जान्छौँ।
अनि यो पावन भूमिमा मैले 54 रोपनी यो स्थलमा हामी आएर 108 फिटको महादेव फटाफट बन्दैछ। अहिले बन्दै गरेको 108 फिट महादेवमा हामीले आजसम्मको लगानी त चाहिँ अब थुप्रै नै गइसकेका छ। अझ पनि हामीले चाहिँ रोकेका छैन कामहरू त चाहिँ अब विशेष त चाहिँ यो देशको परिवेशले गर्दाखेरि पनि यसरी हामीले चाहिँ आखिरमा अहिले साह्रै नै कठिन छ।
अलिकति यता आइदियो।
त्यस कारणले गर्दा हामी कठिन भइकन पनि हामी अहिले 108 फिटको महादेव बनाउनुको लागि हामी जोडतोड गरेर अहिलेसम्म पनि लागि परिरहेका छौँ।
धन्य छ शिवतान्त्रिक बाबा। मैले यसलाई टिकटक र मेरो फेसबुक पेज युट्युबमा पनि राख्नेछु र यहाँ मिडियाकर्मी साथीहरू पनि देख्नु भएको छ। भगवान श्री महादेवको सेवामा हामी वैदिक सनातनीहरू सधैँ लाग्नेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। आफ्नो जति पनि सम्पत्ति छ सारा भगवानको सेवामा अर्पित गर्नुभएका नेपाल आमाका स्वनामधन्य सपूत आदरणीय शिवतान्त्रिक बाबालाई कोटी कोटी प्रणाम नमन छ। यहाँ एकदमै तपाईँ देख्न सक्नुहुन्छ हाम्रो रामकृष्ण सर पनि आउनुभएको छ। हामी सबै छौँ र अब हामी केही कुराकानी गर्नेछौँ र त्यसपछि हजुरलाई म मेरो निवासमा पनि आमन्त्रण गर्नेछु। खुसी लाग्यो। हजुरको उता पाटनमा छ होइन आश्रम?
धन्यवाद। हो, पाटन मङ्गल बजारमा हजुर।
हजुर, मङ्गल बजारमा छ। म पुन्य गौतमलाई पनि बिदा दिनुहोला। जय श्री भगवान महादेव, कल्पेश्वर महादेव की जय।
जय हो।
ल धन्यवाद, thank you. साथीहरू, तपाईँहरूले पनि म उहाँलाई स्पेस 4K टेलिभिजनको आफ्नो कार्यक्रममा पनि छिटोभन्दा छिटो आमन्त्रण गर्दैछु।
अब भदौ 4 गते पनि, भदौ 4 गते पनि यहाँ नागपञ्चमीको दिनमा यात्रा हुँदैछ।
हजुर, हजुर, ए नागपञ्चमी।
त्यो दिनको लागि पनि हजुर।
ल धन्यवाद छ गुरुदेव। हस्।